नमस्कार, अनलाइन ड्रिम युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा नयाँ नयाँ अभिवादन। सदाझैँ आज पनि नयाँ श्रृङ्खलामा इमिस सम्बन्धी एउटा छोटो भिडियो लिएर आएको छु र आशा छ यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। आज चाहिँ विशेष गरेर इमिसको प्रयोग गरी कासामु भर्नका लागि विद्यालयले कक्षागत रूपमा विद्यार्थीहरूको वार्षिक परीक्षाको अङ्क इमिसमा प्रविष्ट गरिन्छ। त्यसपछि विषयगत औसत अङ्क, उत्तीर्ण प्रतिशत र भौगोलिक इकाइको अङ्क कासामुमा राख्न पर्ने हुन्छ र विषयगत औसत र उत्तीर्ण प्रतिशतका लागि आफ्नो विद्यालयको अङ्क इन्ट्री गरे पुग्छ। त्यसैले सम्पूर्ण विद्यालयले कक्षागत रूपमा वार्षिक परीक्षाको अङ्क अनिवार्य रूपमा इमिसमा चढाउनु पर्ने हुन्छ। कासामु कसरी हेर्ने भन्ने विषयमा चाहिँ म यहाँहरूलाई छोटो भिडियो बनाउन लागिरहेको छु र यो तपाईँले कासामु भर्दाखेरि चाहिन्छ। विद्यालयमा कार्यरत स्थायी शिक्षकले प्रत्येक शैक्षिक सत्रको सुरुवातीमा कासामु भर्नुपर्ने हुन्छ र ती कासामु अब इमिसबाटै हेर्न सकिन्छ र कसरी भर्ने, कसरी प्रिन्ट गर्ने भन्ने विषयमा चाहिँ म यहाँहरूलाई छोटो भिडियो बनाउन लागिरहेको छु। त्यसैले गर्दाखेरि अब लागौँ विषयवस्तुतर्फ। सबैभन्दा अगाडि तपाईँले emis.cehrd.gov.np type गरेर क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ यस्तो इन्टरफेस देख्नुहुनेछ तपाईँको डिस्प्लेमा अथवा कम्प्युटरमा। त्यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँ पुग्नुहुनेछ र यहाँनिर चाहिँ तपाईँले आफ्नो विद्यालयको इमिस कोड र पासवर्ड हानिसकेपछि तपाईँ इमिसको ड्यासबोर्डमा पुग्न सक्नुहुनेछ। र यतिखेर हामी होममा छौँ र हामीले आज सरासरी कासामु कसरी हेर्ने अथवा प्रिन्ट गर्ने भन्ने विषयमा छौँ। त्यसैले गर्दाखेरि हामी सरासरी त्यहाँ जान्छौँ। तपाईँले सबैभन्दा पछाडिमा गएर त्यहाँ रिपोर्ट्स भन्ने हुन्छ, त्यो रिपोर्ट्समा तपाईँले क्लिक गर्नुहोस्। यो यहाँ क्लिक गरिसकेपछि तपाईँले स्कुल रिलेटेड भन्ने हुन्छ, स्कुल रिलेटेडमा तपाईँले क्लिक गर्नुहोस्। त्यसपछि यहाँ पुच्छारमा छ, यहाँनिर चाहिँ कासामु रिपोर्ट भन्ने हुन्छ, यस कासामु रिपोर्टमा तपाईँले क्लिक गर्नुहोस्। यहाँ त्यसपछि तपाईँले कहिलेको हेर्ने हुन्छ, म चाहिँ तपाईँलाई 2082को तपाईँलाई म क्लिक गरेर देखाउँछु। यो चाहिँ एउटा विद्यालयको, यहाँ यति 2082 इयर चाहिँ तपाईँले सिलेक्ट गर्नुभएपछि यहाँ लोडमा क्लिक गर्नुहोस्। अब यति गरिसकेपछि यो 2082 सालको यो रिपोर्टहरू हुन्, यी रिपोर्टहरू यहाँनिर देख्न सक्नुहुनेछ। तपाईँले यसलाई प्रिन्ट पनि गर्न सक्नुहुनेछ अथवा तपाईँले एक्सेलमा एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नुभयो भने तपाईँको प्रिन्ट हुन्छ। यसरी यो प्रिन्ट गरेर पनि हेर्न सक्नुहुनेछ। म यसले प्रिन्ट गर्दिनँ, मैले अलरेडी गरिसकेको छु। त्यसै गरी 2082 सालको अन्तिम परीक्षाको सबै अङ्कहरू तपाईँले इन्ट्री गरिसक्नु भएको छ भने, विद्यार्थीको प्राप्ताङ्क तपाईँले इमिसमा इन्ट्री गरिसक्नु भएको छ भने तपाईँले 2083 क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर चाहिँ लोडमा क्लिक गरिदिनुहोस्। यसरी आउँछ। यहाँनिर सबै यहाँ चाहिँ भरेको रहेनछ, यो यहाँनिर चाहिँ अङ्क इन्ट्री गरिएको छैन, त्यसैले यस्तो देखायो। र इन्ट्री गरिसकेपछि यहाँनिर चाहिँ अघि हामीले 2082को हेरे जस्तै हेर्न सकिन्छ र यसलाई पनि अघि भने जस्तै यहाँनिर प्रिन्ट गर्न सकिन्छ। यसो गरेर प्रिन्ट गर्न सकिन्छ। त्यसै गरी यहाँनिर चाहिँ यसो गरेपछि एक्सपोर्ट हुन्छ। यहाँ चाहिँ अब डाउनलोड भयो, यो चाहिँ एक्सेलमा डाउनलोड भयो। एक्सेलमा डाउनलोड भएको चाहिँ यहाँ हेरौँ। यसरी चाहिँ एक्सेलमा डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। आजको यो छोटो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझावको रूपमा कमेन्ट बक्समा तपाईँको विचार छोडिदिनु हुनका लागि म अनुरोध गर्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि नयाँ श्रृङ्खलामा भेट्ने बाचाका साथ यहाँहरूको पल शुभ रहोस्। नमस्कार।